बाँकी म यति भन्न चाहन्छु, हिजो हामी थियो एकदम यो सबैलाई उपयुक्त, सबैसँग यो रिलेट पनि गर्न सक्छ। त्यसपछि फर्चुअली पनि देख्न सक्नुहुन्छ, तिनैजना त्यहाँ देखिया थियो, बाउ बितिसक्नु भएको रहेछ होइन, आमा एउटालाई है स्याहार्ने क्या, स्याहार सुसारको काम, स्याहार सुसारको त्यो काम गर्नुहुन्थ्यो। त्यो स्कुल चाहिँ ठुलो रहेछ, बच्चाहरूलाई लिनको लागि आफ्नो बच्चाले ठुलो स्कुल, नामी स्कुल त ठुलै मान्छे आउँथे, कारमा आउँथे, कोही मर्सिडिज बेन्चमा आउँथे, कोही बिएमडब्लुमा पनि आउँथे है, लिन आउँथे। उनको मनमा पनि के लाग्दो रहेछ भने, अब हेर्नु है सबकन्सियस माइन्ड कसरी काम गर्छ। उनी पढे लेखेका छैनन्, 4-5 कक्षा पढे नि, तर अलि ठुलै स्कुलमा। सङ्गत के भयो, हेर दृष्टि आँखाले के देख्यो कि त्यो स्कुलको बच्चालाई लिनको लागि BMW, Mercedes, Jaguar, Range Rover, Prado हुन्छ नि, यस्ता टाइपको कारमा आउँछ। अब यहाँनिर तपाईँले दुईटा स्थिति छ। असफल व्यक्तिले के सोध्छ कि अरे उडाएर हेर कस्ता कस्ता चिल्ला गाडीमा आएका, एउटा दृष्टि यो हुन्छ आम मान्छेको। 90% मान्छेले भन्ने साले यो जनताको पैसा भ्याएर है घुस खाएर यत्रो यत्रो गाडीमा आछन्, यो एउटा दृष्टि। अर्को दृष्टि उनको चाहिँ दृष्टि, त्यो आमा चाहिँको दृष्टि, यो महिलाको दृष्टि, जसको हिजो मैले सक्सेस सेमिनारमा सुने, सायद मेरो पनि यस्तै ठुलो कार होला उनको मनमा। हेर्नु त, काम के छ भने स्याहार सुसारको काम गर्छिन्, पढाइ के छ 5 कक्षा पास, तर उनको मनमा चाहिँ ठुल्ठुला गाडी लिएर आएछन्, यस्तै गाडी सायद भविष्यमा मेरो जीवनमा पनि आउला, उनको चाहिँ मनमा त्यस्तो खेलिरहेछ है। तर यो सपना कहाँबाट पुरा हुन्छ यो थाहा छैन उनलाई है, किनकि 2000को महिनाको 2000 रुपियाँको, अब करोडौँ रुपियाँको BMW Mercedes कहिले आउला उनलाई थाहा छैन, don't know about anything, थाहा छैन। तर मनमा चाहिँ के खेल्दो रहेछ कि एक दिन यस्तो होला है। वर्षौँ बित्यो, करिब करिब उहाँले भन्नुभयो अनुसार त्यो हेरचाह गर्ने काम, स्याहार सुसारको काम 16 वर्ष बितिसक्यो। सुरुदेखि नै उनको मनमा त्यो छ कि एक दिन यस्तो होला। ठुला बितिसक्यो, किनकि 2000को स्यालेरी छ, तलब छ, घरमा 3 जना छोरी, एउटा जीविका कसरी चल्छ। तर त्यो मनमा चाहिँ त्यो आउँदो रहेछ। तर 11 वर्ष वेस्टिजको आगमन उसको जीवनमा हुन्छ। कसैले भन्छ सानो मिटिङ हुन्छ, आउनु होला, आउनु होला कि लमसम यस्तै यस्तै भनेर त्यहाँ बोलाइयो। उनी पनि गए। पहिलो मिटिङमा नै उनलाई लाग्यो कि यार सायद मैले 10-11 वर्षदेखि सोचेको जुन ड्रिम छ अब यहीँबाट पुरा हुन्छ। उनको मनमा पहिलोपटक लाग्यो, किनकि 11 वर्षदेखि ड्रिम त त्यो छ, सपना त छ, 11 वर्ष बितिसक्यो, कुनै सङ्केत छैन, किनकि परिवार पीडामा, हस्बेन्डको एक्सिडेन्ट पश्चात 24 घन्टा अक्सिजन बिना बाँच्न सक्नुहुन्न, मतलब उनलाई टोइलेट लिएर जानको लागि पनि सिलिन्डर, अक्सिजनको त्यो भारी सिलिन्डर साथमा लिएर जानुपर्छ, त्यो प्रकारको स्थिति छ। 2000को तलब छ, 3टा छोरी एउटा छोरा छ, त कतै पनि त्यो कहाँ पुरा हुन्छ भन्ने थाहा थिएन। तर सेमिनारमा यसरी नै कसैको सक्सेस स्टोरी सुनाइरहेको जब देखिन्छ, त्यसपछि उनीभित्र अब एक कन्फिडेन्स जागेर आउँछ कि वाह, अब मेरो ड्रिम यहाँ पुरा हुन्छ, मनमा जाग्यो। काम त अहिले पनि त्यही छ, स्याहार सुसारको, 2000 रुपियाँको तलब छ महिनाको है, तर जुन 11 वर्षदेखि मनमा लागिरहेको थियो त्यो अब पुरा हुन्छ भन्ने चाहिँ मनमा अब त्यो इभेन्टबाट, त्यो मिटिङबाट, त्यो सेमिनारबाट थाहा भयो। त्यसपछि उनले अब रुटिन बनाई, प्रोडक्ट्स वेस्टिजको नै प्रयोग गर्ने। यो कहानी किनकि वेस्टिजको ग्लोबल्ली हिजो म त्यहाँ मिटिङमा थिएँ, त्यो कारणले वेस्टिजकै भन्दैछु होइन। प्रोडक्ट्स वेस्टिज किनकि कहीँ न कहीँ त प्रयोग गर्नु नै छ, यहाँबाट प्रयोग गर्छु, केही फरक परेन, किनकि उनले नै कमाउँथिन् त खर्च उनले गर्ने हो, त रोकटोक पनि त्यस्तो भएन होइन। प्रयोग यहाँबाट गर्ने। अनि आइतबार, किनकि इन्डियामा प्रायः आइतबार छुट्टी हुन्छ, यो उतैको स्टोरी हो। अनि आइतबार जुन छुट्टीको दिन हुन्छ, आफ्नो घरमा काम सकेर खानपान आदि आदि गरेर अनि ठिक टाइममा मिटिङमा जाने, यो रुटिन उनले चलाउन थाले होइन। यो रुटिन किनकि मनमा विश्वास छ एक दिन यस्तो ड्रिम पुरा होला, अनि सफल व्यक्तिलाई सुनेर मनमा कन्फिडेन्स पनि जागेको छ है। उनले प्रयोग पनि सामान गर्न थाले। अनि हर एक मिटिङमा सन्डेको दिन, छुट्टीको दिन उनले मिटिङमा अवश्य गए, कहिल्यै छोडिनन्। अनि जाँदाखेरि किनकि उमेर धेरै नै भइसकेको, लगभग आज करिब करिब 65 हुनुहुन्थ्यो होला होइन, 50-52को उमेर, स्याहार सुसार गर्ने काम। तर मिटिङमा जाँदाखेरि कसै न कसैलाई भनेर लिएर जाने, त्यो उनको बानी रहेछ। यसो गर्दा गर्दै 3 वर्ष बित्यो। कति? 3 वर्ष, 3 इयर्स, 3 वर्ष बित्यो। छोरालाई भन्छन्, किनकि छोरा कहीँ सेल्सम्यानको जागिरमा थियो, सेल्समा त एउटा ठुलो कस्मेटिक पसलमा सेल्स बोय, सामान बेच्ने मान्छे है। त्यति बेला जब उनी वेस्टिजमा सुरुवात भइसकेका थिए। अनि बुहारी, छोरा त्यति पढेको होइन, छोरा पनि मेरो हिसाबले 10, अनि बुहारी चाहिँ अलिकति पढे लेखेको, जसको काम भनेको अरूको भिजा उजा लगाउने यस्तो टाइपको, टिकट एयर टिकट बनाउने यस्तो टाइपको होइन। उनी छोरालाई भन्थे, छोराले के भन्थे, हे तिमी गर्ने भए गर, यो मलाई नभन, मेरो काम होइन। किनकि एज अ सेल्स बोय उनलाई त्यति बेला उनले भनेअनुसार लगभग 12-13 हजारबाट सुरु गरेर 50-60 हजारसम्म पाउँथे। त उनलाई त्यो निकै ठुलो लागिरहेको थियो होइन। अनि त्यो कारणले आमाले यस्तो यस्तो काम छ यसमा पनि ध्यान दियो भन्दाखेरि उनले के भन्थे सामान्यतया, यो मेरो काम होइन, तिमीलाई गर्न मन लाग्छ भने चुपचाप गर, मलाई नसुनाऊ। यस्तो टाइपको जवाफ कहिलेसम्म आयो? 3 वर्ष। बुहारीको पनि सेम त्यही थियो। आमा अब किनकि आइतबार बाँकी 6 दिन त उनलाई ड्युटी छ, 6 दिन ड्युटी छ। अब आइतबार एक दिनको छुट्टीमा पनि आमा खाना खाने बित्तिकै ड्रेस स्रेस लाएर कहीँ घरबाट निक्लेर जान्छन्। बुहारीलाई के लाग्छ कि मलाई छिमेकीले हेऱ्यो भने यो कस्ती बुहारी रहेछ, सासूलाई एक दिन पनि घर बस्न दिन्न भन्ने त हुन्छ नि। अनि बुहारीले के भनिरहेछन् कि आमा तपाईँ घरमै बस्नु, तपाईँ यसरी 7 दिन 6 दिन त तपाईँ ड्युटी जानुहुन्छ, यो सन्डेको छुट्टीको दिनमा पनि यसरी निक्ल्दाखेरि मलाई छिमेकीले पनि के सोच्ला, मलाई नराम्रो सोध्छन्, त्यो कारणले तिमी कृपया कृपया घरमा बस। बुहारीको सुझाव पनि यो छ। तर उनको मनमा, मतलब घरबाट बिल्कुल सपोर्ट छैन, तर उनको मनमा चाहिँ के थियो कि हर मिटिङ, हर हप्ताको सिएनटी कहिल्यै छोडिन, अनि महिनामा एकपटक जुन सक्सेस सेमिनार हुन्छ त्यो पनि कहिले पनि छोडिन, चाहे जेसुकै होस् कहिले पनि छोडिन। अनि मौका लागेसम्म कसैलाई पनि लिएर त्यो मिटिङमा बस्ने, यो पनि उनले कहिल्यै छोडिनन्। 3 वर्ष बित्यो, ब्रोन्ज डाइरेक्टर भइन्। जोडिएको क्रममा यसरी नै जाँदा जाँदै परिवारको तर्फबाट 100% नेगेटिभ रेस्पोन्स, तिमी गर्ने भए गर, हामीलाई यसको बारेमा नसुनाऊ। सिल्भर डाइरेक्टर भइन्, परिवारको तर्फबाट सेम, गर्ने भए तिमी गर, तर हामीलाई यसको बारेमा नसुनाऊ। गोल्ड डाइरेक्टर भइन्, फेरि पनि त्यही जवाब थियो परिवारको तर्फबाट, तिमीलाई राम्रो लाग्छ गर्ने भए गर, यो हाम्रो काम होइन, हामीलाई नभन्नु। सेम जवाब 3 वर्ष बित्यो है। अब अचानक टर्निङ पोइन्ट कहाँनिर आउँछ कि अचानक 60-70 हजार तलबमा आफूले आफूलाई सेफेस्ट, सबैभन्दा सेफ, म सेफ छु, एकदम ठुलो जब छ, 10 कक्षा पढेका मान्छेलाई मलाई यो जब मिलेको छ, योभन्दा सेफ केही पनि छैन, मैले यसको अलावा कहीँ ध्यान दिनु हुँदैन, आमाको कुरामा म आउनु जरुरी छैन भनेर हिँडिरहेको मान्छेको 3 वर्षपछि अचानक एक एक्सिडेन्ट हुन्छ। रियल हो है हिजो यो सक्सेस सेमिनारमा, किनकि सक्सेस सेमिनारमा कुनै पनि सक्सेसफुल लिडर्सको हामीले स्टोरी सुनेका आएको हुन्छ। अचानक एक्सिडेन्ट हुन्छ। एक्सिडेन्टमा दायाँ खुट्टाको हड्डी 3 ठाउँमा भाँचिन्छ, दायाँ खुट्टा 3 ठाउँमा भाँचिन्छ। अब जब 3 ठाउँमा हड्डी भाँचियो त डेफिनेटली पुरै कम्मरदेखि तलसम्म पुरा प्लास्टर होइन। अनि डक्टरले स्पष्ट भनेको छ, क्रिस्टल क्लियर भनेको छ कि यो खुट्टालाई 6 महिनाको लागि तिमीले हल्लाउन सक्दैन, हल्लायो पनि भने जोडिँदैन फेरि है, खुट्टाको तल सिरा, अनि त्यसपछि एज it is त्यही पोजिसनमा पिसाब पनि ओछ्यानबाटै पिसाब पिसाब यस्तै लगभग 6 महिना डक्टरले पुरा 100% बेड रेस्ट, त्यसलाई हल्लाउनु भएन है। तर भने समयमा हुँदैन 11 महिना बित्यो। र 11 महिनामा त डेफिनेटली जहाँ काम गर्थे उनीसँग रिक्वेस्ट गरे त्यो कमसेकम मलाई पहिलो महिना जुन दिन खुट्टा भाँचिया छ त्यो दिन खर्च, त्यो महिना त खर्च पनि केही भयो होइन, उनी कुरै भयो, घरको खर्च त छँदैछ। त उनले रिक्वेस्ट गर्छन् जहाँ काम गर्थ्यो कि मलाई के काम नगरेर पनि 1 महिनाको तलब दिन सक्नुहुन्छ। र मालिकले माया गर्थ्यो, मतलब उनको भनाइअनुसार करिब करिब त्यो जबमा उनी 16 वर्ष काम गरे, लगातार 15-16 वर्ष काम गरे होइन। त मालिक उनको लागि प्रिय थिए, एकदम व्यवहार कुशल थिए, राम्रो थिए। तर जब यो परिस्थिति जेनेरेट हुन्छ त्यसपछि उनको स्पष्ट जवाब के थियो कि हाम्रो कम्पनीमा हाम्रो एचआर रुलमा, एचआर भन्ने हुन्छ नि, ह्युमन रुल्स रिसोर्स लमसम के छ, HRA administration, human resource administration lump sum के हुन्छ, हाम्रो एचआरएमा यस्तो कुनै पनि रुल छैन कि काम नगरी तपाईँलाई 1 महिनाको यसरी स्यालेरी दिने भन्ने त्यस्तो रुल छैन। So we are unable to grant you, ठिक छ। त डेफिनेटली 11 महिना काम गर्न पाइएन त तलब पनि आएन। तर यति थियो कि त्यो ठिक भइसकेपछि तिमीले यो दोबारा त्यो आफ्नो जब चाहिँ पाउँछौ, यति चाहिँ एस्योरेन्स थियो है, यति चाहिँ भरोसा दिएको थियो।
होइन? त 11 महिना त केही पनि आएन। आमाको त्यही 2000 को तलबमा पुरै परिवारको पालन पोषण, एक बडो टिपिकल स्थिति, त्यस्तो प्रकारको स्थिति। त्यसपछि फेरि 11 महिनापछि उसले दोबारा जोइन गर्छ। त्यही बिचमा अब उसलाई के ज्ञात भयो कि जीवनमा एउटै इन्कममाथि निर्भर भएर बस्नु हुँदैन, अथवा एक वैकल्पिक आम्दानीको स्रोत हामीले राख्नुपर्छ भन्ने कुरा उसलाई पहिलोपटक ज्ञान भयो। पहिला के थियो कि म 10 कक्षा पढे मान्छेलाई 60-70 हजारको स्यालेरी छ, 13,000बाट सुरु गरेका थिएँ। यहाँभन्दा किनकि म यो छोडेर अन्त गएँ भने म जस्तो 10 कक्षा पढाए मान्छेलाई कसैले फेरि यो दोबारा यस्तै जब देला कुनै ग्यारेन्टी छैन। त्यो कारणले मेरो लागि यहाँभन्दा सुरक्षित केही पनि छैन, यसलाई बचाउनुको लागि मैले जे पनि गर्नुपर्छ, त्यो मेन्टालिटी थियो पहिला, ठिक छ। तर त्यो घटनापछि उसलाई सोच्न बाध्य भयो कि चाहे लाख राम्रो भए पनि एक इन्कममा निर्भर हुनु हुँदैन, किनकि समय परिस्थिति कुनै पनि बेला बदलिन सक्छ, होइन? अलिकति स्टडी गर्न थाले है। फेरि दोबारा जोइन गरे, जब पनि पाए, तर यो पटक उनी आफ्नो एटिट्युड अलग बदले। जब गर्थे अनुसार 10 बजे यदि अफिस खुल्थ्यो भने 8:30 बजेदेखि त्यहाँ आसपासमा सहरमा कहीँ सिएनटी हुन्थ्यो, 8:30देखि 9:30को सिएनटी एटेन्ड गरेर फेरि उनी 10 बजे अफिसमा जान्थे, होइन? त यो प्रकारले उनले अब सुरु गरे। यसो गर्दा गर्दै यसो गर्दा गर्दै गर्दा गर्दै बिस्तारै बिस्तारै अब उनको मनमा यो कन्फर्म भयो, जबको साथमा बिस्तारै बिस्तारै काम गर्दा गर्दै, किनकि आमाले गोल्ड डाइरेक्टरसम्म पुर्याइसकेका थिए, होइन? त उनले त्यति गरेको आधारमा अतिरिक्त साथीहरूलाई मिटिङमा बसाएको आधारमा मेरो ख्यालले लगभग 1 लाख डायमन्ड या स्टारको लेभलमा 1,70,000 भारू, होइन, आइसीको इन्कम उनलाई जान्छ। अब त्यसपछि किनकि मालिकसँग यति सम्बन्ध थियो, उनलाई छोड्न पनि सक्दैन, तर एटिट्युड त्यो जब बाहेक मेरो अरू केही पनि छैन। अब चाहिँ के भयो, उनी जबसँग लुकी छिपी लुकी छिपी लुकी छिपी उनले भन्छन् कि सिएनटी एटेन्ड गर्दाखेरिमा मैले कैयौँ वर्ष पहिला बितिसकेको हजुरबाउलाई कैयौँ पटक बिता 2-3 दिनको मैले एसबिसीको ट्रेनिङ, 3 दिनको ट्रेनिङ त्यस्तोमा म गएँ, होइन? यसरी बिताएँ। त जब 1,17,000को चेक आउँछ, अब त्यसपछि उनले के गर्न थाले, अब सत्य बोल्न थाले। पहिला झुट बोलेर बिजनेस गरिरहेको थियो भने अब सत्य बोल्न थाले। किन? किनकि पहिला जब छोड्नु थिएन, त्यो कारणले लुकी लुकी झुट बोली बोली बिजनेसलाई डेभलप गरे। अनि हुन्थ्यो भने उनलाई थाहा भइसक्यो, अब के गर्न थाले, सत्य बोल्न थाले कि म भेस्टिजको ट्रेनिङमा छु, त्यो कारणले म 1 घन्टा लेट आउँछु। सत्य बोल्न थाले। किन? किनकि अब डर छैन कि मालिकले त तेरो ठाउँमा अरू कसैलाई राख्छु भन्यो भने पनि अब डर छैन, त्यो कारणले उनले सत्य बोल्न थाले, होइन? त यसरी सत्य बोल्दा बोल्दै बोल्दा बोल्दै एक दिन सहमतिको साथमा उनले जबलाई क्विट गर्छन्, 100% बिजनेसमा लाउँछन्, होइन? लगभग अन्डर 40कै उमेर थियो उनको। अनि औडी कार, अब हाम्रो देशमा लगभग 1.5-2 करोड पर्छ, औडी कारमा उनी आएका थिए, पहिले नै लिएका, लगभग 8-10 देश उनी ट्राभल फन्डबाट घुमिसकेका थिए, आमालाई पनि घुमाइसकेका थिए, सबै सपरिवार घुमिसकेका थिए, होइन? यसरी त्यो आमाले, त्यो बुढी आमाले एक स्कुलमा स्याहार सुसारको काम गर्दा गर्दै मनमा जुन प्रकारको एक ड्रिम, एक मनमा जुन फ्ल्यास भइरहेको थियो कि यो धनीका छोराछोरीहरूलाई धनी आमा बाउ जुन BMW Audi Mercedes जस्तो कारमा आउँछन्, यो कार एक दिन मेरो पनि होला भन्ने जुन 15-20 वर्ष पुरानो एउटा जुन कल्पना थियो नि, आज उनको घरमा घटित हुन्छ, त्यो साकार हुन्छ। किनकि छोराले औडी ल्याउँछ, औडी कार ल्याउँछ। त्यो औडी कार भनेको त्यही उद्योगपतिहरू, सामान्य उद्योगपतिले औडी BMW Mercedes ल्याउन सक्दैन, ठुलो उद्योगपतिले बल्ल औडी BMW Mercedes ल्याउन सक्छ। त्यो बिएमडब्ल्यूमा घुमिरहेछ, औडीमा घुमिरहेछ, होइन? लगभग एभरेज 6-7 लाख भारूको महिनाको इन्कम, अनि 8-10 देश भ्रमण घुमिसक्या। ठिक छ। यसको मतलब के छ कि परिस्थिति चाहे तपाईँको जस्तो सुकै किन नहोस्, घर परिवार तपाईँको विरुद्ध किन नहोस्, है, त यदि तपाईँलाई चिज राम्रो छ, काम राम्रो छ, यहाँबाट भएको तपाईँले देख्नु भएको छ, त फेरि टिकिरहनुपर्छ। अनि अर्को कुरो, जहिले पनि यदि कल्पना गर्नु त केही ठुलै गर्नु। सेम परिस्थितिमा एकजनाले द्वेष राख्छ, सेम परिस्थितिमा अर्कोले यस्तै जीवन मेरो पनि होस् भनेर त्यसमा ऊ खुसी हुन्छ, होइन? यदि खुसी हुनुभयो भने त्यो खुसी तपाईँलाई पनि आउन सक्छ। यदि द्वेष गर्नुभयो भने तपाईँबाट त्यो जुन चिजको प्रति तपाईँले द्वेष गर्नुभएको हुन्छ, त्यो चिज तपाईँबाट डेफिनेटली टाढा भएको हुन्छ। किनकि नेचरको रुल हो, तपाईँले जसलाई घृणा गर्नुहुन्छ त्यो तपाईँको नजिक आउँदैन, त्यो तपाईँबाट टाढा भागेको हुन्छ।
That's the rule of nature. यो नेचरको रुल हो, हैन? त सो सक्सेस मन्त्र सेम यही हो कि आजदेखि जुन चिज तपाईँ जीवनमा चाहनुहुन्छ हो त्यो चिज विषय वस्तुप्रति वस्तुलाई राम्रो माया गर्न थाल्नु, हैन? त्यो विषय वस्तु चिजलाई माया गर्ने। यदि कसैले जीवनमा त्यो हासिल गरिरहेछ त त्यसलाई घृणाको नजरले होइन, एक तारिफको नजरले हेर्नु। अरे तपाईँले देख्नु भएको छ उसले भित्र आफूले आफूलाई ऐसी कि तैसी कति गरा होला, त्यो तपाईँलाई थाहा हुँदैन, तपाईँ हामीलाई थाहा हुँदैन। हामीले केवल अगाडि देख्छौँ कारमा घुमिरहेछ, तर त्यो कारमा चढ्नुभन्दा पहिला उसले के गरेको छ त्यो हामीलाई थाहा हुँदैन, हैन? कुन धैर्य, कुन परिश्रम, कुन डेडिकेसन, कुन त्याग, कुन तितिक्षा, हैन, कुन नलेज, कुन एजुकेसन, हैन, त्यो कति ल्याएछ त्यो हामीलाई थाहा हुँदैन। ठिक छ? त सो यसमा बनिरहनु पर्ने हुन्छ। ल सब।